ग्यान्टे डेल्टा लगायत अब एएसटी को लाइनअप के हुन्छ सो रुमर्स बारे केही बुझ्नेछौँ। हैन स्पोर्ट्सले ब्लजको लाइनअपलाई कसरी अफर राखेको थियो सो कुराबारे हामी छोटकरीमा बुझ्नेछौँ भने अब टिटुके स्पोर्ट्सको लाइनअप के हुन्छ भन्ने बारेमा पनि बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। आजको पहिलो न्युजतर्फ लागौँ। धेरै अडियन्सहरूले पहिलेबाट नै धेरै गुनासो गरिराख्नु भएको थियो कि नोफेयर PMWC को भ्लगमा पनि देखिएनन्, यता होरो स्पोर्ट्सको पोडकास्टमा पनि देखिएनन् भनेर सबै फ्यानहरूको धेरै गुनासो थियो। एन्ड फाइनली नोफेयर पनि होरो स्पोर्ट्सका सबै प्लेयरहरूसँग होरोको मिट एन्ड ग्रिट प्रोग्राममा सँगै जानुभएको हामीले पिक्चरमा देख्न सक्छौँ। यो पिक्चर देखेपछि अब फ्यानहरूले पनि पोजिटिभ कुराहरू होरो स्पोर्ट्सको बारे सोच्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अब यसले के देखाउँछ भने होरो स्पोर्ट्सभित्र सबै प्लेयरहरू बिचको बोन्डिङ अझै बलियो छ र फ्यानहरूलाई चाहिने ट्रान्सपेरेन्सी पनि बिस्तारै आउँदैछ। सुरुवातमा धेरै क्वेसन मार्क उठे पनि यस्तो एपियरेन्सले फ्यान बेसमा विश्वास बढाउँछ र टिमको इन्भाइरोमेन्ट हेल्दी छ भन्ने पनि प्रष्ट हुन्छ। अन्तत स्पोर्ट्समा सिर्फ गेम प्ले मात्र होइन, फ्यानहरूसँगको कनेक्सन पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। अन्तिममा माफ गर्नुहोला, नोफेरको बारेमा अलिकति मात्र बोल्न चाहे। तपाईँहरूले नोफेरलाई स्ट्रिममा जस्तो देख्नुहुन्छ, नोफेर रियल लाइफमा त्यस्तो हुनुहुन्न। कहिलेकाहीँ कन्टेन्टको मामिलामा मेरो कुरा उहाँसँग हुन्छ अनि नोफेरले मैले बनाएको भिडियोमा केही कम्प्लेन गर्नु पर्यो भने उहाँले सपोर्ट गर्दै अब राम्ररी चिल भएर बनाऊ भनेर हामीहरूलाई चाहिँ भन्नुहुन्छ। त्यसैले नोफेरलाई भनेको छु मैले, मलाई स्ट्राइक आयो भने पनि मलाई फरक पर्दैन, म आफ्नो काम गर्दै जान्छु भनेर उहाँलाई भन्छु। तर अझै पनि उहाँले नम्र भएर हामीसँग कुरा गर्नुहुन्छ। त्यसैले अन्त्यमा नोफेरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। PMNC मा ब्लज अफिसियल च्याम्पियन भइसकेपछि हैन स्पोर्ट्सले ब्लजको एक्स लाइनअपहरूलाई अफर गरेको कुरा रश्मि कासले सेयर गर्नुभएको छ। ब्लजका एक्स लाइनअपलाई 30,000 स्यालेरीदेखि 40,000 स्यालेरीमा अफर गर्दा पनि ब्लजका प्लेयरहरूले रिजेक्ट गरेको कुरा रश्मि कासले नै आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ। ब्लजबाट के रिप्लाई आएको थियो भने हामी कुनै अर्गसँग लङ टर्म काम गर्न चाहन्छौँ, आज जोइन भयो भोलि फेयरवेल जस्तो कुरा हामी चाहँदैनौँ भन्ने जस्तो कुरा ब्लजका एक्स प्लेयरहरूबाट आएको थियो रे। ब्लजका एक्स प्लेयरहरूले अरू टिमबाट राम्रो अफर आएको कारण अरू अर्गनाइजेसनमा जोइन हुने कुरा हैन स्पोर्ट्सलाई ब्लज अफिसियलका प्लेयरहरूले रिप्लाई दिएको कुरा सुन्नमा आएको छ। अहिले फ्यानहरूको क्युरियोसिटी झन बढेको देखिएको छ। ब्लजका एक्स लाइनअप अब कुन नयाँ अर्गमा देखिने हो त र कुन अर्गले यो ट्यालेन्टेड स्क्वाडलाई आफ्नो अन्डरमा लाने हो भन्ने कुराले एनजिसीमा धेरै चर्चा पाएको छ। अब अर्को न्युजतर्फ लागौँ। ग्यान्टे डेल्टा लगायत एएसटीबाट सबै प्लेयरहरूको फेयरवेल भइसकेपछि अडियन्स बीच धेरै कुरा चलिरहेको छ। खास गरी एएसटीको लाइनअप अहिले श्रीपेजबाट खेलिरहेको हो भन्ने कुरा अडियन्सले रुमर्सहरूको रूपमा फैलाइराख्नु भएको छ। कतिपय अडियन्सहरूले खुलेर भन्नुभएको छ कि अब एएसटीको लाइनअप त श्रीपेजमा जाने पक्का भयो भन्ने कुरा चाहिँ केही अडियन्सहरूले फैलाइराख्नु भएको छ भने, तर यहाँ इम्पोर्टेन्ट कुरा के छ भने यस्तो बेला हामीले कन्फर्म भएको एनाउन्समेन्टको वेट गर्न जरुरी छ। रुमर्स भन्ने कुरा फ्यानबेसभित्र छरपष्ट हुन्छन्, एक्साइटमेन्ट पनि बढ्छ, तर अफिसियल एनाउन्समेन्ट नआएसम्म जे पनि हुन सक्छ। अहिलेको अवस्थामा एएसटीको लाइनअप श्रीपेजमा गयो भन्ने कुरा 100% कन्फर्म छैन। हो, सम्भावना छ, अनुमान छ, तर फिक्स भन्न मिल्दैन। त्यसैले अडियन्सले जे भन्नुभएको छ त्यो इन्ट्रेस्टिङ छ, सुनिराख्न रमाइलो पनि छ, तर अन्तिममा त सबै कुरा अफिसियल एनाउन्समेन्टबाटै क्लियर हुन्छ। सो यस विषयमा भन्नुपर्दा जे पनि हुनसक्छ, पोसिबिलिटी धेरै छन्, तर बस हामीले एनाउन्समेन्टको वेट गर्नुपर्छ। प्यासेन्ट राखौँ, एनाउन्समेन्ट आउँछ अनि सबै कुराहरू क्लियर हुनेछ। यसै टपिकसँग अर्को रुमर्स भनेको श्रीपेजमा कि ब्लजको लाइनअप हुन्छ कि एएसटीको लाइनअप हुन्छ भनेर रुमर्सहरू पनि फैलिएको छ। सो यस विषयमा तपाईँहरूको के छ विचार मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सले डिआरएसजेडीको च्याटमा अब डिआरएसको लाइनअप चेन्ज हुन्छ हो भनेर डिआरएसजेडीलाई क्वेसन गर्दा डिआरएसजेडीले आफूलाई केही पनि कुरा थाहा नभएको कुरा सेयर गर्नुभएको छ। सो यस विषयमा तपाईँहरूलाई के लाग्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। त्यसै गरी हामीहरूलाई धेरै नै सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँहरूले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरूको पनि नाम छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा इन्क्लुड गर्नेछु। अब अर्को न्युजतर्फ लागौँ। धेरैलाई लागेको कुरा हो अब टिटुके स्पोर्ट्समा लाइनअपमा के चेन्ज आउने हो भनेर। सो यही विषयमा रुल्सले आफ्ना फ्यानहरूलाई के इन्फर्मेसन दिनुभएको छ सो कुरा बुझ्नको लागि तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
What's about T2 new lineup? T2 new lineup त्यही हो क्या केटा, पहिलाकै लाइनअप खेल्छ अहिलेको लागि चाहिँ। अहिले कोही पनि चेन्ज हुँदैन। डिएसको बिचमा वान T2 के
अब अर्को न्युजतर्फ लागौँ। जब अन्सवाइटीलाई केही अडियन्सहरूले इलेमेन्ट्रिक्सको कमब्याकबारे सोध्नुहुन्छ, तब अन्सवाइटीले के रिप्लाई दिनुभयो भने इलेमेन्ट्रिक्स 2025मा आउने एक्सपेक्टेसन म राख्दिनँ, बरु भ्यालेरोन्टको लाइनअप आउन सक्छ इलेमेन्ट्रिक्सको तर्फबाट, तर इलेमेन्ट्रिक्स 2026मा एक्सपेक्ट गर्न सकिन्छ यदि इलेमेन्ट्रिक्सले इन्भेस्टर पायो भने। सो यसरी अन्सवाइटीले रिप्लाई दिनुभएको छ। सो यस विषयमा तपाईँहरूको कस्तो खालको एक्सपेक्टेसन छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। जडीले टिटुके स्पोर्ट्स छोड्नु भएको कुरा विपुल कासले सेयर गर्नुभएको छ। जडीलाई टिटुके स्पोर्ट्समा पहिलोचोटि बोलाउँदा कति स्यालेरी लिनुहुन्छ भनेर जडीलाई सोध्ने बेला जडीले तपाईँहरूले जति दिन सक्नुहुन्छ त्यति नै दिनुहोस् भनेर जवाफ दिनुभएको थियो भनेर विपुल कासले सेयर गर्नुभएको छ। अब कुरा गरौँ जडीको प्लानबारे। विपुल कासले सेयर गर्नुभएको छ कि अब जडी हिमसन र पेक्कासँग एउटै टिममा खेल्ने प्लान जडीको रहेको छ भन्ने कुरा रिभिल गरिएको छ। सो यस विषयमा तपाईँहरूलाई कस्तो लाग्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। तर कुरा अर्को के छ भने ट्रिक्सले आफू एएसटीबाट फेयरवेल भइसकेपछि आफ्नो लाइभ स्ट्रिममा अब आफू जडीसँग एउटै टिममा जोइन भएर खेल्ने कुरा सेयर गर्नुभएको छ। सो यो कुरा उहाँले जोक गर्नुभएको हो कि साँचो भन्नुभएको हो, त्यो कुरा उहाँलाई नै थाहा होला। सो बस हामीहरूले चाहिँ एनाउन्समेन्ट कुर्नुपर्ने हुन्छ। अब अर्को न्युजतर्फ लागौँ। विपुल कासले यो पनि सेयर गर्नुभएको छ कि जडीभन्दा पहिले हिमसनलाई टिटुके स्पोर्ट्समा अफर गरिएको थियो, तर हिमसनलाई अफर गरिसकेपछि हिमसन आफै पेक्कासँग खेल्ने भनेर टिटुके स्पोर्ट्सको अफर रिजेक्ट गरेको कुरा विपुल कासले सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। होरो स्पोर्ट्सको फोटो दशरथ रङ्गशाला नजिक ठुलो स्क्रिनमा फोटो देखिएको छ भने पब्लिक बसमा पनि होरो स्पोर्ट्सको पिक्चर हामी देख्न सक्छौँ। सो यो पिक्चर देखेर तपाईँहरूलाई कस्तो लाग्यो, मलाई मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ, the gaming Bros किसले भेनमलाई पनि फेयरवेल गरेको छ। यसभन्दा अगाडि भेनम एएसटीबाट खेल्नु भएको थियो भने अहिले भेनमलाई पनि यहाँबाट फेयरवेल गरेको छ। अब अर्को न्युजतर्फ लागौँ। सुन्नमा आएको छ कि इन्डियाबाट एउटा टिमलाई पिएमजिसीमा स्पेसल इन्भाइट दिने कुरा छ। यो कुरा अहिले पब्जी कम्युनिटीभित्र धेरै चर्चामा छ, किनकि स्पेसल इन्भाइट भनेको सिधै वर्ल्ड स्टेजमा खेल्ने गोल्डेन मौका हो। फ्यान्सहरूको नजर अब इन्डियाको कुन टिमले यो मौका पाउने हो भन्ने कुरामा रहेको छ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मन पर्यो, कृपया उहाँहरूले चाहिँ लाइक गर्नुहोला र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मुनि सब्सक्राइब गरिहाल्नुहोला र यदि तपाईँहरूले हामीलाई सोसियल मिडियामा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.